सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, श्रम संस्कृतिको माटोको यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। जय माटो, जय देशको। मैले यो भिडियो चाहिँ सानो किन बनाइरहेको छु भन्दाखेरि अब यो विषयलाई अलिक गहन तरिकाले हामीले बुझ्नु पनि पर्छ जस्तो लाग्छ। अब यो हुन त सदनमा हुनुपर्ने कुराहरू हो, अहिले अब विभिन्न तरिकाले सामाजिक सञ्जालमा पनि आइराखेको छ र स्थिति नबिग्रोस्, होइन, असमझदारी नबढोस् भन्न खातिर चाहिँ मैले यो भिडियो बनाइराखेको अवस्था हो। पहिलाको सामाजिक अभियन्ता, अहिलेको धादिङको माननीय जस्तो लाग्छ मलाई, आशिका तामाङजीले त्यो उहाँको पहिल्यैदेखिको छ, के भन्छ अरे यो त्यहाँ त्यो उसमा टिकटहरू उठाउने, कर उठाउने भनौँ न, को विरुद्धमा उहाँले अभियान चलाउनु भएको। अनि त्यो अभियानकै निरन्तरता उहाँले अहिले दिनुभएको छ। तर अभियन्ता हुनु एउटा कुरा, माननीय हुनु अर्को कुरा, उहाँले अलिकति भूमिका बुझ्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ तपाईँको चाहिँ नि अलिकति देखिएको कुरा के छ भन्दाखेरि अब स्थानीय तहहरूले कर लगाएको, त्यो कर लगाएको चाहिँ लाई चाहिँ सिधै लुट्ने काम गरेको भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। त्यो अलिकति आपत्तिजनक भयो। अब हाम्रो सङ्घीय संरचनामा तीन तहको सरकार भनेर भनिएको छ, सङ्घीय, प्रादेशिक र स्थानीय। स्थानीय तहलाई पनि कर लगाउने अधिकार भनेर दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो स्थानीय तहको अधिकार क्षेत्रभित्र आएर शपथ ग्रहण गर्नभन्दा अगाडि नै फेरि, होइन, शपथ ग्रहण गरिसकेपछि एक खालको त्यो एउटा पदीय जिम्मेवारी पनि रहन्छ। त्योभन्दा अगाडि चाहिँ एउटा अभियन्ताको रूपमा, होइन, रहन एउटा तपाईँको चाहिँ के अरे कुरा हो। तर माननीय भएर काम गर्नका लागि चाहिँ शपथ ग्रहण गरेर, होइन, त्यो एक खालको पदभार ग्रहण गरेको भन्ने बुझिन्छ र त्यस पछाडि कुराहरू गर्दाखेरि अलिकति सान्दर्भिक हुन्छ। यो कुरा मैले किन पनि भने भन्दाखेरि अब त्यहाँनिर त्यो पालिकाका मान्छेहरू सबै भेला भएर संयुक्त विज्ञप्ति निकालेर एक खालको भनसुन भइराखेको, होइन, वाद विवाद भइराखेको मेरो मतलबको अवस्था रहेछ। र यति यति लामो लामो लेखालेख गर्ने अनि यस्तो उस्तो भनाभैली गर्ने, यसले चाहिँ के गर्यो भन्दाखेरि सङ्घीय तपाईँको संरचना र स्थानीय संरचना बिचको तपाईँको त्यो मर्यादा पनि कायम नहुने, होइन, को चाहिँ अलि बढी जिम्मेवार, होइन, भन्ने कुरा पनि नदेखिने, अनि त्यो खालको जुहारी सामाजिक सञ्जालभरि देखिँदाखेरि अब म पनि त्यो चाहिँ नि सङ्घीय संसदको तल्लो सदन प्रतिनिधि सभाको एउटा सदस्य हुँदै गरेको नाताले त्यसो नहोस् भन्न खातिर मैले त्यो मिसअन्डरस्ट्यान्ड क्रिएट नहोस्, होइन, आन्दोलनै आन्दोलन मात्रै भइराख्ने यो देशमा, होइन, फेरि आन्दोलनको तपाईँको चाहिँ नि उतिर चाहिँ नजाओस् भन्न खातिर मैले सम्झाउन चाहेको हो। अब यहाँनिर कि त सबै बजेट माथि केन्द्रबाट पुग्ने गरी दिनुपर्ने हुन्छ। अब पुग्ने गरी बजेट तपाईँको चाहिँ के अरे दिन सक्दैन। अब मैले पनि स्थानीय तह चलाएरै अब 3.5 वर्ष चलाएर आएको मान्छे। अब स्थानीय तहमा थुप्रै आवश्यकताहरू हुन्छ। सबभन्दा फेरि स्थानीय तहमै तपाईँको चाहिँ के अरे जनता चाहिँ रहने हुँदाखेरि अब सांसदलाई त जनताले भेट्न नि पाउँदैन प्रायः। अब हामी यस्तो यसो चाहिँ भुइँ मान्छेलाई चाहिँ मात्रै हो, होइन, मन्त्रीले झन् भेट्ने कुरै भएन। तर दिनको दिन, होइन, तपाईँको चाहिँ स्थानीय तहका मान्छेहरूसँग चाहिँ जनता सम्पर्कमा आउने, अनि भएभरको तपाईँको चाहिँ के अरे बाटोदेखि लिएर पुल पुलेसादेखि लिएर विद्यालयदेखि लिएर विद्यालय सञ्चालन, होइन, शिक्षकको कोटादेखि लिएर, होइन, हरेक विषय तपाईँको चाहिँ स्थानीय सरकारले हेरिराख्नु परेको हुन्छ। त्यसो हुँदाखेरि बजेट बनाउने क्रममा विभिन्न स्रोतहरू खोज्नुपर्ने हुन्छ, होइन, आन्तरिक स्रोतहरू कहाँ कहाँ के के छ भनेर खोज्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको आन्तरिक स्रोतहरू पहिचान गरेर कार्यपालिका नगरसभा हुँदै ट्याक्स स्थानीय तहले लगाएको हुन्छ। अब त्यो ट्याक्सलाई सिधै लुट भनेर चाहिँ नि भनिहाल्न त तपाईँको चाहिँ के अरे मिल्दैन। मैले जहाँसम्म बुझ्दा त्यो पनि एउटा विधिबाट आएको हुन्छ है। होला त्यहाँनिर तपाईँको कहीँ कतै चुहावट होला के होला, त्यसो भनेदेखि तपाईँको त्यो खबरदारी गर्न हरेक नागरिकले पाउँछ, एउटा सांसदै बोलिरहनुपर्छ भन्ने पनि हुन्न। तर मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामीले एउटा कुरा के पनि छ भन्दाखेरि हाम्रो स्रोत साधनलाई हामीले सदुपयोग गर्ने कि नगर्ने भन्ने कुरा पनि हो। अब हाम्रो देशको कानुन त के छ भने स्रोत साधनलाई सदुपयोग गर्न नपाउने होइन, बरु विदेशबाट आयात गरेर तपाईँको चाहिँ नि हामीले बाँच्ने होइन, विदेशबाट आयात गरेर प्रयोग गर्ने, तर यहाँका स्रोत साधनलाई चाहिँ नगर्ने भन्ने खालकोतिर ढल्केको छ हाम्रो कानुन। त्यो पनि गलत छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसलाई पनि सच्याउनुपर्छ। हामी सङ्घीय तपाईँको चाहिँ नि सांसदहरूले चाहिँ त्यसतर्फ हामीले ध्यान दिनुपर्छ र यो स्थानीय तहसँग त्यो तरिकाले होइन कुनै एउटा सांसद माननीय चाहिँ जुधिरहनु, अब त्यो आशिका तामाङजीको त्यो एउटा उदाहरण मात्रै हो। अब त्यस्तो थुप्रै अरू पनि हुनसक्छ। हामी जुधिरहनुभन्दा माथिबाट कानुनै त्यो खालको बनाएर तपाईँको चाहिँ के अरे ल्याइदिनुपर्छ। कानुनमा चाहिँ स्थानीय तहले यो यो मात्रै गर्न पाउने, यो गर्न नपाउने भन्ने हिसाबले गर्नुपर्छ। अब कतिपय तपाईँको के छ भने अधिकार चाहिँ सरकार तपाईँको स्थानीय तहलाई पनि दिएको छ, अब स्थानीय सरकार भनेको छ त्यसलाई पनि फेरि होइन, अनि तपाईँको चाहिँ प्रदेशलाई पनि दिएको छ, त्यसलाई प्रदेशको सरकार भनेको छ, अनि त्यही अधिकार फेरि सङ्घको पनि छ। अनि सङ्घ चाहिँ हामी ठुलो हो भनेर सङ्घले चाहिँ तपाईँको चाहिँ एक खालको होइन सबैलाई कन्ट्रोल गर्न खोज्दाखेरि त्यो क्ल्यास भइराखेको छ, विरोधाभास भइराखेको छ। त्यो विरोधाभास हुँदाखेरि चाहिँ एउटा जनप्रतिनिधिले अर्को जनप्रतिनिधिलाई विरोध गर्नुपर्ने बाध्यता होइन भइराखेको स्थिति छ र त्यो टकराव भइराखेको छ र त्यो टकरावहरू हुनु हुँदैन। र यसरी यो स्थानीय तहको होइन अधिकार खोसिहाल्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। र कुन विधिबाट के भएको छ त्यहाँनिर, अब भ्रष्टाचार भएको छ, ठगी भएको छ भने त्यसलाई चाहिँ पक्कै करेक्ट गरिनै पर्छ। तर विकासको आकाङ्क्षा, अत्यन्तै धेरै विकासको आकाङ्क्षा बोक्ने अनि ट्याक्स सिस्टमलाई पनि तपाईँको चाहिँ के अरे विरोध गर्ने भने कसरी देश चलाउने भन्ने प्रश्न रहन्छ होइन। देश कसरी चलाउने त? ट्याक्स सिस्टम राम्रो बनाएन भने, वैज्ञानिक बनाइएन भने, होइन त्यसलाई नियमित बनाइएन भने, व्यवस्थित बनाइएन भने हाम्रो तपाईँको चाहिँ के अरे होइन ऊ हुन सक्दैन, सरकार चल्नै सक्दैन, पछि त कर्मचारीले तलब दिनै सकिँदैन, त्यो चिज हो। र अहिलेको अवस्था पनि त्यही छ होइन। हामी विदेशी ऋण लिएर थुप्रो यहाँनिर चलिराख्नु परेको अवस्था छ र विदेशीले हामीले हेपिराख्नु पर्ने अवस्था पनि भइरहेको छ। किन भन्दाखेरि ट्याक्स भन्नेलाई हामीले बुझ्दै बुझेनौँ होइन। सस्तो लोकप्रियताको लागि हामीले होइन तपाईँको चाहिँ जथाभावी बोलेर है सस्तो लोकप्रियताको लागि अभियान चलाएर हुँदैन होइन। स्थानीय तहको स्रोत के हो त? स्थानीय तहले होइन आफ्नो चाहिँ आवश्यकताहरू परिपूर्ति गर्ने कि नगर्ने त भन्ने कुरामा पनि गएर हामीले हेर्नुपर्छ है। त्यो अङ्ग्रेजी तपाईँको अङ्क 6 जस्तो, यताबाट हेर्दा 6, उताबाट हेर्दा 9 होइन। अब यताबाट हेर्दा 9 देखिन्छ, उताबाट हेर्दा 6 देखिन्छ, उताबाट हेर्दा पनि 6 ठिकै हो, यताबाट हेर्दा 9 ठिक हो। त्यो एउटा अङ्ग्रेजी अक्षर हुन्छ नि, के अरे तपाईँको डिजिट, त्यस्तो खालको स्थिति हुन्छ। अब माथिको तपाईँको चाहिँ एउटा सांसदको तर्फबाट के अरे भूमिकाबाट हामीले चाहिँ हेर्नुपर्छ कुनै पनि विषयलाई, एउटा अभियन्ताको हिसाबबाट अब हेर्न हामीले छोड्नुपर्छ। म त्यो पनि सुझाव दिन चाहन्छु। हुन त उहाँ अब अर्कै पार्टीको हुनुहुन्छ होइन, र मैले त्यो व्हिप जारी गर्ने यस्तो उस्तो भन्ने नियन्त्रण गर्न खोज्ने त होइन, तथापि यो विषयले चाहिँ एउटा अप्रिय तपाईँको चाहिँ के अरे जुहारी सामाजिक सञ्जालमा ल्याइराखेको छ है। यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भनेर कराइराखेको होइन, कस्तो गर्नुपर्ने त होइन। सरासर कुनै पनि धारा दफालाई नटेकिकन तपाईँको चाहिँ स्थानीय तहले पनि कर त लगाएको हुँदैन है। त्यही तपाईँको संविधान अन्तर्गत बनेका ऐन कानुन अन्तर्गतको धारा दफालाई टेकेर होइन कार्यपालिकामा एजेन्डा पास हुन्छ, कार्यपालिकामा गइसकेपछि नगरसभामा पास हुन्छ, त्यस पछाडि तपाईँको स्थानीय कानुन होइन स्थानीय तपाईँको चाहिँ ट्याक्स सङ्कलनको कानुन बन्छ।
र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। किनभने स्थानीय तहले पनि सबै बजेट बन्दाखेरि हैन तपाईको चाहिँ के अरे स्थानीय तहको आन्तरिक तपाईको चाहिँ के अरे आय पनि हुनुपर्छ हैन। गाउँपालिका बन्नलाई, नगरपालिका बन्नलाई, उपमहानगरपालिका बन्नलाई, महानगरपालिका बन्नलाई हैन विभिन्न तपाईको चाहिँ स्केलमा आन्तरिक स्रोतहरू सङ्कलन गर्नुपर्छ भन्ने बाध्यता त्यो कानुनै छ। त्यो कि त त्यो कानुनले च्यात्नु पर्यो, संघीय संसदबाट चाहिँ बहस गराएर के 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 गरेर हैन। अब त्यो कानुन भइन्जेल त त्यो एक्टिभ कानुन प्रयोग गरेर त स्थानीय तहले त ट्याक्स त लाउँछ फेरि हैन। अनि त्यो लाउँदाखेरि चाहिँ एउटा म चाहिँ सांसद हुँ भनेर चाहिँ नला कि नला भनेर कराउनु भनेको चाहिँ फेरि विरोधाभास हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब कानुन बन्ने तहमा पुगेका कुनै पनि माननीयले यसरी स्थानीय तहलाई यस्तो गर उस्तो गर भन्नुभन्दा हैन माथिबाट नै तपाईँको चाहिँ के अरे त्यो खालको ऐन कानुनहरू बनाएर ल यस्तो छ है भनेर निर्देशन जारी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। तर यो सोसल साइटमा तपाईँको चाहिँ सस्तो लोकप्रियताको लागि हैन एउटा अभियन्ताकै रूपमा फेरि माननीयहरू पनि कराइराख्ने हो भने चाहिँ त्यो माननीय पदमा रहनुको औचित्य फेरि समाप्त भएर जान्छ। बरु फेरि तलै तपाईँको सडकमै गएर अभियान चलाउने हैन, यता यस्तो नगर त्यहाँ त्यस्तो नगर भनेर कराउने, एउटा क्यामेरा लिएर हिँड्ने, त्यो तहमै जाँदाखेरि फेरि चाहिँ नि उचित हुन सक्छ होला। यो चिज छ र धेरै कुराहरू छन् हैन। अब धेरैहरू अरू अरू कुराहरू पनि छन्, सबै कुराहरू हामीले बुझ्नुपर्छ, जरुरी छ। यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब अहिले तपाईँको चाहिँ 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता गर्ने भन्ने कुरा पनि आएको छ। यसलाई मैले थोरै जोडेँ। अब यो पनि राज्यको ढुकुटीबाट खर्च गर्न हामी दिँदैनौँ हैन। अब त्यो को कोले ठगेको हो है, ती सञ्चालक ठग सञ्चालकहरूको जायजथालाई लिलाम गरेर त्यहीँबाट असुल उपर गरेर चाहिँ पीडितहरूलाई न्याय दिनुपर्छ। फेरि राज्यको ढुकुटीबाट राजस्वबाट चाहिँ के अरे हैन खर्च गर्ने तर्फ गयो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि न्याय हुँदैन हैन। एउटाको तपाईँको चाहिँ नि उबाट लिएर अर्कोलाई दिएर हुँदैन, त्यो चाहिँ जसले ठगेको त्यो त गर्नुपर्छ। राज्यको तपाईँको चाहिँ बजेट राजस्व भन्ने कुरा चाहिँ हैन आम जनताको हैन, त्यो सहकारी पीडित पनि पर्छन् हैन, नपीडित पनि पर्छन्, ती सारा मान्छेहरूको विकासका लागि, देशका विकासका लागि, सुशासन शान्ति सुरक्षाका लागि प्रयोग गरिनुपर्छ। म त्यो पनि भन्न चाहन्छु। सबैजनालाई मैले यो कुराहरू राखेँ। अब यहाँ विभिन्न खालका कुराहरू आइराखेका हुन्छन् हैन। अब विद्यार्थी सङ्गठनहरू विघटन गर्ने भन्ने कुराहरू पनि सुनिँदैछ। विद्यार्थी सङ्गठनहरू ठिक छ, त्यो एउटा त्यसको पुष्टि के हो त्यो चाहिँ अब थाहा पाइन्छ होला पछि, कुन तरिकाले के हो भन्ने कुरा। तर कसैलाई मुङ्ग्रो चलाउने अधिकार चाहिँ दिएको छैन। चुनावमा हामी जित्यौँ, अब मुङ्ग्रो चलाउँछु भने मुङ्ग्रो चलाउने अधिकार हुँदैन। र राज्यलाई अत्यन्तै धेरै तपाईँको सन्तुलित तरिकाले अगाडि बढाइएन भने फेरि नै तपाईँको चाहिँ के अरे समस्याहरू थुप्रै आउन सक्छन् बाटामा। र सरकारले आफ्नो नीति तथा कार्यक्रम अगाडि सार्दाखेरि धेरै कुराहरू हैन पर्गेलेर, धेरै कुराहरू अड्कलेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। हाम्रो भनाइ चाहिँ के छ भने हाम्रो श्रम संस्कृतिको मान्यता चाहिँ पत्रकार, कर्मचारी, प्रहरी, न्यायालय र अख्तियार हैन, यी चाहिँ तपाईँको निष्पक्ष हुनुपर्छ। निष्पक्ष बन्नका लागि स्वतन्त्र बन्नुपर्छ। स्वतन्त्र बन्नका लागि कुनै दलमा आबद्ध हुनु भएन। यी कुराहरूमा चाहिँ नि हैन सरकारले ध्यान दिनुपर्छ। हाम्रो मान्यता त्यो हो। प्रतिपक्षमा रहनु भनेको पनि तपाईँको चाहिँ के अरे सरकारमा रहनु नै हो त्यो हैन। मन्त्रालय सम्हाल्नु यो त्यो भन्ने कुरा चाहिँ त्यहाँ आउँदैन। तर हाम्रा सबै कुराहरूको सल्लाहहरू लिएर नै सरकार अगाडि बढ्नुपर्छ हैन, त्यो चिज हो। त्यसो भएको कारणले हाम्रो सल्लाह, हाम्रो सुझाव, हाम्रो चाहिँ के अरे माग, हाम्रो एजेन्डा चाहिँ के छ भने पत्रकार हैन, पत्रकार, प्रहरी, न्यायालय हैन, कर्मचारी र अख्तियार लगायतका चाहिँ नि यस्ता जुन हुन्छ नि हैन, निष्पक्ष रहनुपर्ने, निष्पक्ष रहनै पर्ने जुन निकायहरू छन् हैन, ती निकायहरू निष्पक्ष रहनको लागि स्वतन्त्र रहनुपर्छ। स्वतन्त्र भन्नुको मतलब कुनै पार्टीसँग एफिलिएटेड हुनु भएन, डिरेक्टली इन्डिरेक्टली, यी कुराहरू छन्।
र यो मैले सानो क्लिपमा केही सल्लाह सुझावहरू राखेँ। अहिले प्रतिक्रियाहरू कमेन्टमा राख्न सक्नुहुनेछ। मन परे सेयर गर्नुहोला। नमस्कार छ, जय होस्।